यो गठबन्धन के का लागि? देश लुट्नलाई, जनतालाई फकाउनलाई हो कि के का लागि हो गठबन्धन चाहिँ? यदि गठबन्धन चाहिँ देश बनाउनलाई, देश निर्माण गर्नलाई हो भने उहाँहरूको एउटै घोषणापत्र किन आएन त? एउटा घोषणापत्र आउनु पर्थ्यो। उहाँहरूले चाहिँ अबको 5 वर्षमा देशलाई कुन दिशातर्फ लैजाने, देशलाई समृद्ध कसरी बनाउने, एक खालको भिजन मिसन आउनु पर्थ्यो, त्यो आउन सकेन। यस कारणले चाहिँ उहाँ तपाईँहरूले अब अझ पनि अझको यो 5 वर्ष, योभन्दा अगाडि त नेपाली कङ्ग्रेसले के गर्यो गर्यो ठिकै छ, माओवादी केन्द्रले चाहिँ यो ठुलो हामी सङ्घर्षबाट आयौँ, ठुलो बलिदान गरेर आयौँ भनेर आफूलाई चाहिँ गर्वले छाती फुलाएर भन्छ। महिलाको लागि, समानुपातिक समावेशीको लागि, पिछडिएका वर्गको लागि ठुलो हामीले योगदान गर्यौँ भनेर भन्छ। तर आज यो गठबन्धनको कारणले गर्दा स्थानीय तहमा पनि थुप्रै महिला उम्मेद्वारहरू योग्य हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो, उहाँहरू आफ्नो भाग पाउनको निम्ति संविधानले तोकेको आफ्नो आरक्षण कोटा पाउनको निम्ति पनि वञ्चित गराइयो। यो गठबन्धन चाहिँ यस्तै थुप्रै विकासका योजनाहरूलाई वञ्चित गराउनको निम्ति, विकासबाट योजनाहरू वञ्चित गराउनको निम्ति हो कि देश निर्माणको निम्ति हो? तपाईँहरूको एउटै घोषणापत्र किन आएन? यही प्रश्न। धन्यवाद।